नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इन्साइडर। दर्शकहरू, यो हप्ता निकै गज्याङ गुजुङ भएको छ नेपालमा। फेरि बालेन शाह मुर्दाबाद भन्दै मानिसहरू सडकमा निक्लेका छन्, नारा लागेको छ, पुत्ला जलाइएको छ, राजीनामा मागिएको छ। बालेन्द्र शाह 3 महिना अगाडि मात्रै सरकार निर्माण गरेर एउटा बलशाली प्रधानमन्त्री भएका थिए। उनले बोलेका हरेक कुरा ढुङ्गाको अक्षर जस्तो भइरहेको थियो र उनको विरुद्धमा बोल्ने कोही पनि थिएन। यहाँसम्म कि उनकै पार्टीका सभापति पनि मौन चुपचाप थिए। तर गणेश नेपाली प्रकरणमा बालेन्द्र शाह यति रक्षात्मक भएका छन् कि उनको अत्तापत्ता छैन। उनको मात्र होइन, उनकै पार्टीका सभापतिको पनि अत्तापत्ता छैन। कैयौँ मानिसले तपाईले फेसबुकको पासवर्ड बिर्सिनु भयो कि क्या हो भनेर प्रश्न गरेका छन्। यहाँसम्म कि हर्क साम्पाङले त तपाई जिउँदै त हुनुहुन्छ प्रश्न गरेका छन्। एकजना माननीय सांसदले अर्को माननीय सांसदलाई यो तहमा झरेर नसोधेको भए हुन्थ्यो, तर हर्क साम्पाङले अङ्ग्रेजीमा तपाई जिउँदै त हुनुहुन्छ वा भनेर डट डट राख्दै प्रश्न गरेका छन्। सोझो अर्थ छ कि तपाई देखिनुहुन्न, तपाई बोल्नुहुन्न, तपाई भेटिनुहुन्न, मतलब तपाई कहाँ हुनुहुन्छ त? अहिले रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहलाई यसरी खोज्नुपर्ने कालखण्ड के आइलागेको छ? किन उनीहरूको दरकार जरुरी रहेको छ त? यो ठुलो प्रश्न छ। यो ठुलो प्रश्नमा दुई तिनवटा डट्सहरूलाई केलाएर ल्याएर जोड्ने हो भनेदेखि प्रष्टैसँग बुझ्न सकिन्छ। भर्खरै ठुलै वर्षा भयो। वर्षामा होल्डिङ सेन्टरमा राखेका सुकुम्बासीहरू रातभर चुर्लुम्म डुबेर सुत्नु पर्यो, उठ्नु पर्यो, त्यहाँबाट भाग्नु पर्यो। यो हरिबिजोग हुँदाखेरि म छाती थाप्छु भन्ने रवि लामिछाने कहाँ गए प्रश्न त्यसकारण हर्क साम्पाङले गरेका हुन्। तपाई जिउँदै त हुनुहुन्छ उनले प्रश्न गरेका हुन्। प्रधानमन्त्रीलाई त उनले प्रश्न गर्न बाँकी कुनै प्रश्न नै रहेको छैन। धेरै प्रश्न उनले गरिसकेका छन्। आम मानिसले पनि उनलाई प्रश्न गरे। कुरा त्योभन्दा अगाडि नै आयो गणेश नेपालीको, जो पासपोर्ट अफिसभन्दा बाहिर उनले त्यहाँ आत्मदाह गरे र वीर अस्पतालमा उनले देहत्याग गरे। त्यो व्यक्ति जसले एउटा सपना देखेको थियो र त्यो व्यक्तिले जब देह नै त्याग गर्दछ भने बुझ्नुपर्छ तपाईको कानुन भारी भयो, तपाई भारी भयो भनेर। सरकारले लगाएका नियमहरू, कानुनहरू, जरिवानाहरू निकै भारी भरकमका भए र त्यसलाई सहन गर्नको लागि कठिनाई भयो भनेर यस्तो फैलिएको छ यो कि जब गणेश नेपालीले आत्मदाह गरे त्यसपछि अर्को दुईवटा, कुल तीनवटा घटना यो 2-3 दिनमा भइसकेको छ। हरेक दिन जसो आत्मदाहका घटना आइरहेको छ। काठमाडौँको आयो, सर्लाहीको आयो, काठमाडौँमै दुईवटा घटना भयो। यो एउटा कस्तो अचम्मसँग फैलिरहेको छ कि यो सरुवा रोग जस्तो गरी फैलिएको छ। यसलाई के भन्ने? मानिसले सहनै नसकेपछि गरेको कर्म भन्नुहुन्छ वा यसलाई विरोधको शैली भन्नुहुन्छ वा के भन्नुहुन्छ भन्नुहोस्। तर आत्मदाहको घटना यसरी दुबो जस्तो सुकेको खरमा लागेको आगो जस्तो फैलिरहेको छ। सरकार चुपचाप छ, मौन छ, एउटा वक्तव्य समेत आइरहेको छैन सत्तारूढ दलको पनि अनि सरकारको पनि। बरु कङ्ग्रेसका सभापति गगन थापा होल्डिङ सेन्टर पुगे र त्यहाँ पुगेर उनले डुबिरहेका सुकुम्बासीहरूको स्थिति बुझ्ने कोसिस गरे। सायद यो पनि हुन सक्छ सरकार अब बिस्तारै अनपपुलर हुँदै गयो र त्यसमा बिस्तारै हामीले मानिसहरूको मन फर्काउन सक्छौँ भन्ने धेरै राजनीतिक कुरा सोचेको पनि हुनसक्छ एउटा विपक्षी दलले, त्यो बेग्लै कुरा हो। तर अहिले रोइरहेका मानिसलाई मलम लगाउन जो जो गइरहेका छन् ती धन्यवादको पात्र बनेका छन्। तर यही कुरा फरक ढङ्गबाट पनि हेर्नुपर्ने हुन्छ। अहिले जहाँ जहाँ यस्ता घटना भएका छन्, खास गरी आत्मदाहको घटनामा त्यहाँ यो शवको सन्दर्भ पनि निकै धेरै बवाल विवादको विषय बनिरहेको छ। शव दाह गर्ने कि नगर्ने, कसरी गर्ने, त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने ठुलै विषय बनिरहेको छ। सिडिओले गणेश नेपालीको दाजुलाई सम्झाउँदै गरेको दृश्य, उनको बहिनीले पोखेको आक्रोश र शव दाह गर्नको लागि अगाडि बढ्नुहोस् भन्दाखेरि उनका बुबाले घाँटी न्याकेर म मर्छु बरु भनेर दिएको धम्की भन्नुहोस् या चेतावनी भन्नुहोस् या आक्रोश भन्नुहोस्, यी दुईटा तिनवटा घटनाले विषय सामान्य छैन भन्ने कुरा देख्न सकिन्छ। दुई तिनवटा माग त्यो परिवारले राखेको छ। महानगरले दुईवटा माग सम्बोधनको कुरा गरेको छ, बाँकी कुराको सम्बोधन हुन जरुरी रहेको छ। तर अहिले यो आत्मदाहको कुरा किन यसरी फैलिरहेको छ र यसलाई कसरी नियन्त्रण गर्ने भन्ने कुरा सरकारले सोच्नु पर्दछ। आक्रोश कति बढेको छ भने गणेश नेपालीको बहिनी जो शोकमा छिन् उनलाई भेट्नका लागि पुगे एकजना कङ्ग्रेसका युवक नेता, उनी अस्तिको चुनावमा उम्मेद्वार पनि भएका थिए गगन थापाले छाडेको निर्वाचन क्षेत्रमा। त्यहाँ पुगेर उनले सान्त्वना दिन खोजे, तर उनलाई सान्त्वना दिँदाखेरि धन्यवाद होइन, बरु तिम्रै सरकारको पालामा पनि प्रेम आचार्यले आत्मदाह गर्नु परेको थियो, हामीले भुलेका छैनौँ भनेर आक्रोश पोखेकी छिन् गणेश नेपालीको बहिनीले।
र एमालेको गठबन्धन हुँदाखेरि प्रेम आचार्यले आगो लाएर मरेको हो कि होइन? यो कुरा चाहिँ बोल्न सक्नु तपाईँ मान्छे भएर आउने हो कि काङ्ग्रेसको आउने हो सर? सर भन्नुहोस्, टेक्निकको कुरा मान्छे लास जलाएको छैन यहाँ। तपाईँलाई हार्दिक श्रद्धाञ्जली लिन हतार भएको छ सर। तपाईँले यहाँ के भन्नुभएको छ? म काङ्ग्रेसलाई रिप्रेजेन्ट गर्दै आएको भन्नुभएको छ, भाषण त ठुलो गर्नुभएको छ। तपाईँको गठबन्धनको बारेमा मरेको हो कि होइन? मरेको हो कि होइन प्रेम आचार्य? तपाईँको सरकार गठबन्धनमा मरेको हो कि होइन? प्रेम आचार्य मरेको हो कि होइन सर? तपाईँ यहाँ कङ्ग्रेस भएर आउने हो? तपाईँ कङ्ग्रेस भएर आउने हो सर?
वा एकछिन वा।
मान्छे जलेको छैन यहाँ, हार्दिक श्रद्धाञ्जली लेखेको छ। कङ्ग्रेसले पनि मार्यो हो त। कङ्ग्रेसले पनि मार्यो हो। हजुर, कङ्ग्रेस भएर नआउनुहोस् सर। कङ्ग्रेस भएर नआउनुहोस्। उहाँको आँखा खोल्नुपर्छ। कङ्ग्रेस भएर आउने हो यहाँ। कङ्ग्रेस भएर आउने हो सर। जनता हो सर यहाँ। कङ्ग्रेस भएर आउने हो यहाँ। म कङ्ग्रेसलाई प्रतिनिधित्व गर्ने आएको छु रे। त्यस्तो हुन्छ? यस्ताले पनि देश बिगार्यो। म यो देशको जनता भोलिको मेरो देशको मेरो जिम्मेदारी छ यो देशलाई, मेरो जिम्मेदारी छ।
जनता सचेत छन्, यति एउटा घटनाले पनि बुझ्न सकिन्छ। काङ्ग्रेस लगायतका विपक्षी राजनीतिक दलहरूले बुझ्न अर्को पनि कुरा के रहेको छ भने बालेन शाहको विरुद्धमा माहौल बनिरहेको छ, रासोपाको विरुद्धमा माहौल बनिरहेको छ, उनीहरू आलोचित हुन थालेका छन्, यो सत्य हो। तर उनीहरू फर्केर यो विकर्षित भएको मास पुरानो पार्टीहरूतर्फ फर्किराखेको छैन। यही घटनाले पनि बुझाउँछ कि गणेश नेपालीको बहिनीलाई सान्त्वना दिन गएका एकजना काङ्ग्रेसका युवक नेताले खानु परेको आलोचना या आक्रोशको शिकार उनी जुन हुनु पर्यो, यहीँबाट पनि पुराना पार्टीहरूप्रति मानिसहरूको मन अझै फर्केको छैन, यहीँबाट बुझ्न सकिन्छ। तर कुरा मन कता फर्क्यो, कसले फर्काएन, त्यो बेग्लै कुरा हो। तर आत्मदाह गर्ने ठाउँसम्म पुग्दा राज्य निरीह भएर किन बसिराखेको छ, यो हेर्नुपर्ने विषय यही रहेको छ। त्यो ठाउँसम्म मान्छे कसरी पुग्यो, त्यो ठाउँसम्म राज्य अभिभावक किन हुन सकेन भन्ने कुरा यहाँनिर ध्यान दिनु जरुरी रहेको छ। पार्टीहरूले यहाँनिर अलिकति आफ्नो राजनीतिक कुटिल धन्दा चलाउन थालेको देख्न सकिन्छ, जहाँ उनीहरूले जवाफ पनि पाइरहेका छन्। अर्का पात्र छन् श्रम संस्कृति पार्टीका आर्यन राई। उनी वीर अस्पताल पुगे, कुरा फेरि गणेश नेपालीसँगै जोडिन्छ र त्यहाँ अब शवको अवस्था के रहेछ, आफन्तजनको स्थिति के रहेछ भनेर बुझ्न उनी त्यहाँ जाँदा पार्किङ पाइनँ मैले भनेर उनले नो पार्किङ लेखेकै ठाउँमा आफ्नो सवारी साधन पार्क गरिदिए र उनले सगौरव भने पार्किङ गर्न नपाइँदो रहेछ, मलाई कारवाही गरेर देखाऊ भनेर उनले राज्यलाई चुनौती दिए। यो एउटा साङ्केतिक भाषा पनि हो कि पार्किङको व्यवस्था गर भनेर। तर मूल मुद्दा के हो? मूल मुद्दा अहिले पनि त्यही नै हो। विधि निर्माण गर्ने आर्यन राईहरू जस्ता सांसदले विधि निर्माण गर्नुपर्छ, कानुन निर्माण गर्नुपर्दछ कि यसरी मानिस किन आत्मदाह गरिरहेको छ? आत्मदाह गरिरहेको मानिसलाई आत्मदाह नगर भन्नको लागि कस्तो विधि निर्माण गर्ने भनेर बहस गर्ने थलो संसद हो। पार्किङ भएन भनेर नो पार्किङ लेखेको ठाउँमा आफ्नो सवारी साधन राखेर आऊ जे मन लाग्छ म गर्छु भनेर अराजकता फैलाउने होइन। यो कुरा सांसद भइसकेको मान्छेले बुझ्नु पर्दछ। तर उनी खुलेआम आऊ मलाई के गर्न सक्छौ तिमीले भनेर चुनौती दिइरहेका छन्।
आएर हजारौँ बिरामीहरूले उपचार गर्छ र यो हस्पिटल सरकारी हस्पिटल वीर हस्पिटलमा पार्किङ छैन। पार्किङ मैले सोधेँ, यहाँको चाहिँ गेटमा आएर सोधेँ, यहाँ ट्राफिक हुन्थ्यो उहाँलाई सोधेँ, पार्किङ छैन। अनि मैले पार्क गरेँ भन्दाखेरि यहाँ गरेँ, अब मलाई पनि कारवाही गर्नु पर्यो हो त। अनि मलाई पनि कारवाही गर्नु पर्यो। किन भन्दाखेरि अब मैले यहाँ यो बाइक राखेँ अनि वीर हस्पिटलमा त्यहाँ चाहिँ म जानुपर्ने थियो। अब काँधमा बाइक बोकेर वीर हस्पिटल जाने कुरा त भएन होला। त्यसै कारणले गर्दा नीतिगत समस्या हामीभित्र छ, नीतिगत समस्या हामीले निम्ताएका छौँ अनि जनताले दुःख दिएर हुँदैन। यो सन्दर्भमा मैले यसरी सरकारले चाहिँ प्रस्तुत गर्न वीर हस्पिटल यहाँ चाहिँ हेर्नुहोस् है, यहाँ दैनिकी हजार चाहिँ यहाँ आउँछन् अनि पार्किङ कहाँ गर्ने? अब फेरि यहाँ घुम्नलाई पनि सजिलै छैन, वान वे छ। त्यसै कारणले गर्दाखेरि यस्तो यस्तो प्राविधिक कुराहरू पहिला हामीले सच्याउनुपर्छ अनि मात्रै तपाईँको चाहिँ कानुनी रूपमा कानुन कार्यान्वयनको निम्ति कडाइ गर्नको निम्ति चाहिँ सम्बन्धित निकाय सम्बन्धित अफिसरहरूलाई चाहिँ हामीले चाहिँ निर्देशन दिनुपर्छ। त्यसै कारणले म भन्छु, मैले पनि अहिले तपाईँको चाहिँ यो काँधमा बोकेर जाने कुरा भएन, बाइक यहाँ छ हेर्नुहोस्, त्यस्तो अवस्था छ है। त्यसो भएर कारणले हामीमा नीतिको ठुलो समस्या त्यसमा।
अराजकता मचाउनको लागि केही पनि गर्नु पर्दैन। जम्मा तपाईँले आफूलाई अनुशासनहीन बनाइदिनु भयो भनेदेखि बस पुगिहाल्छ। अराजकता मचिनको लागि बडा सजिलो छ। अराजकता यसै मचिराखेको देशमा त्यहाँमाथि सांसदहरू नेताहरू नै मिलेर लागेपछि अराजकता मचाउनको लागि 2 दिन पनि लाग्दो रहेनछ, त्यो हामीले देखिसकेका छौँ। गणेश नेपालीकै काण्डमा जब महानगर प्रहरी ब्याक भयो कि उसकै कारणले उनले आत्मदाह गरे भनेर भनिसकेपछि महानगर प्रहरी हिचकिचायो, सडकमा आउनको लागि डरायो र यो 2 दिनमा महानगर प्रहरी सडकमा उत्रिनै छाड्यो। उनीहरूको कहीँ पनि देखिन छाडे उनीहरू। त्यसको नतिजा सामान्य खालको छ। त्यो सामान्य खालको नतिजा के छ भने महानगरको प्रहरी कहीँ पनि देखिएका छैनन् सडकमा। अब उनीहरूको होइन, सडकमा हिजो जसलाई सडकको पेटीबाट तिमीले व्यापार गर्न पाउँदैनौ भनेर विस्थापित गरिएको उनीहरूको राज छ अनि सडकमा तिनीहरूको राज छ। मन लागि जथाभावी पार्किङ गरेर हामी मन लागेको गर्छौँ, के गर्छौ तिमीहरू भनेर देखाउने अराजकहरूको भिड देखिएको छ। नेपाल सबैलाई नयाँ नेपाल बनाउनु परेको छ। हरेक नेपालीलाई नेपाल अमेरिका जस्तो, सिङ्गापुर जस्तो या स्विजरल्यान्ड जस्तो भइदियो हुन्थ्यो भन्ने लागेको पनि छ। यस्तो पनि देश हुन्छ भनेर छेउमा बसेर गाली गर्नेहरूको ठुलो पङ्क्ति रहेको छ। तर आफू चाहिँ नेपाललाई कङ्गो जस्तो बनाउन चाहिरहेको छ, त्यो कुरा उसले भुल्दछ। के सडक व्यापार गर्नको लागि हो? के सडक पार्किङ गर्नको लागि हो? के जथाभावी पार्किङ गरेर अस्तव्यस्त यो बिहारको कुनै एउटा भेग हो जस्तो बनाइसकेपछि नेपाल युरोप बन्छ कि अमेरिका बन्छ कि स्विजरल्यान्ड बन्छ कि सिङ्गापुर बन्छ कि वा बिहार बन्छ त? यो कुरा नबुझ्ने नेपाली भनेको त्यो मानिसलाई उन्नत चेतना भएको भन्न सकिन्न। तर दृश्यले यसो भन्छ कि दृश्यले तपाई हामी सुधारेर सुध्रने मानिस होइन रहेछौँ भन्ने देखाउँछ। मौका पायो कि नेपालीले गर्छ भन्ने जुन एउटा उखान चलेको थियो, मौका पायो कि नेपालीले आफ्नो हैसियत देखाल्दो रहेछ भन्ने कुरा यहाँबाट पनि देखिन्छ। शोक परेको छ, आत्मदाह गर्ने अवस्थासम्म बनेको छ। त्यो अवस्था बन्दाखेरि पनि राज्य सहायक बनेको छैन, अभिभावक बनेको छैन, यो सब थोक हो। तर तपाईँ अराजक बन्नको लागि सुविधा छ त? तपाईलाई अराजक बनेर यो देश उन्नत बन्छ त? यो प्रश्नको उत्तर तपाई कसरी दिनुहुन्छ र यो दृश्य हेरेपछि तपाईको मनमा के आउँछन्, यो कुरा अब हेर्न र मनन गर्न जरुरी रहेको छ।
दर्शकवृन्द, न्यु रोडमा महानगर प्रहरी हटेसँगै देख्न सक्नुहुन्छ फुटपाथमा व्यवसाय सुरु भएको छ भने यहाँ जताततै पार्किङ पनि सुरु भइसकेको छ। देख्न सक्नुहुन्छ फुटपाथ व्यवसायीहरू मालामाल भएका छन्। देख्न सक्नुहुन्छ, ओ my God, राम्रो, एकदमै राम्रो यहाँ व्यापार चलिरहेको छ भने यहाँ पार्किङ पनि अब धमाधम सुरु भएको छ। पार्किङ जताततै अब बाटोमा पार्किङ देख्न सक्नुहुन्छ, बाटोमा पार्किङ सुरु भइसकेको छ। ओहो हो, रमाइलो रहेछ। जे होस्, हामी सबैले चाहेको सायद यही होला। अब देख्न सक्नुहुन्छ, यहीँ भर्खरै आउनुभयो, पार्किङ गर्नुभयो, व्यापार व्यवसाय पनि चलिरहेछ। दर्शकवृन्द, देख्न सक्नुहुन्छ न्यु रोडमा अब फुटपाथमा व्यापार सुरु भइसकेको छ। पुरानै अवस्थामा न्यु रोड फर्किन लागेको छ। देख्न सक्नुहुन्छ यो न्यु रोडको गेटैमा छौँ हामी। यहाँ एकदम मजासँग सुरु भइसकेको छ फुटपाथमा व्यापार र अब पुरानै न्यु रोड फर्किने अवस्था छ। देख्न सक्नुहुन्छ यहाँ मजाले व्यापार भइरहेको छ। अब यहाँ हिँड्न पनि गाह्रो अवस्था छ। देख्न सक्नुहुन्छ फुटपाथमा व्यापार सुरु भइसकेको छ। यहाँ हिँड्नलाई पनि हम्मे हम्मे परेको छ र यतिन्जेलसम्म चाहिँ यहाँ पूर्ण रूपमा प्रतिबन्ध गरिएको थियो, फुटपाथमा हिँड्नको लागि मात्र थियो भने अहिले भने यहाँ व्यापार सुरु भइसकेको छ र पुरानै अवस्थामा न्यु रोड फर्कने सङ्केत देखिएको छ।
अराजकता मौका पाए कि फैलिँदो रहेछ भन्ने कुरा यो दृश्यले देखिहालिएको छ। के हामीलाई यस्तै खालको नेपाल चाहिएको? के हामीलाई यस्तै खालको दृश्य देख्नु परेको? यसै गरी दिनदिनै झगडा गरेर हैरान खेपेर हिँड्नु परेको? यसको बारेमा अलग्गै बहस गर्न सकिन्छ, तर यस्तो होइन। यो कुरामा सबै एकमत हुनुपर्छ, हुन्छन् जस्तो लाग्छ पनि। र यदि यस्तो दृश्य देख्न चाहेको होइन भनेदेखि सडकमा व्यापार गर्नको लागि, फुटपाथमा व्यापार गर्नको लागि, फुटपाथमा पार्किङ गर्नको लागि बनाइएको होइन भनेदेखि हामीले गर्ने के हो त? अब बहस संसदबाटै थाल्दाखेरि हुन्छ। माननीय सांसदहरूले कम्तीमा पनि काठमाडौँका व्यस्त ठाउँहरूमा जहाँ जहाँ पार्किङ छैन त्यहाँ पार्किङको व्यवस्थापन गरियोस् भनेर र गर्नको लागि पहल कदमी गर्न सकिन्छ। सरकार स्वयंले पनि एउटा भाटभटेनीले दशौं तल्लाको पार्किङ लट निर्माण गर्न सक्दछ भने सिँगै राज्यले न्यु रोडदेखि बानेश्वरसम्म, कलङ्कीदेखि कोटेश्वरसम्म त्यस्ता पार्किङ लटहरू किन निर्माण गर्न सक्दैन? राज्य यदि इन्जिनियरले चलाएको छ भनेदेखि, वैज्ञानिकहरूले चलाइरहेका छन् र यो देशमा त्यति बुद्धि भएका मानिस पनि छन् भनेदेखि त्यस्तो पार्किङ लट निर्माण गर्नको लागि 3 देखि 4 महिना काफी हुन्छ। यो स्वयं एउटा निजी कम्पनी भाटभटेनीले प्रमाणित गरेर देखाइसकेको छ। तर राज्य गफ गरेर बसिरहेको छ। अहिले त गफ पनि नगर्ने, चस्मा पनि नखोल्ने, बोल्दा पनि नबोल्ने राज्य भएको हुनाले मात्रै समस्या पैदा भएको हो। यति सामान्य कुराको व्यवस्थापन गर्न सकियो भनेदेखि यति धेरै तनाव, टेन्सन, अराजकता केही पनि आइलाग्दैन। सोच्न सक्नु पर्यो सांसदहरूले पनि, सरकारले पनि। अनि अराजकता यहाँ मात्रै छैन, अराजकता अर्को एउटा ठाउँमा पनि देखियो। रातभर पानी पर्यो, होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीहरू डुबेर बस्नु पर्यो। प्रहरीको दुखेसो बेग्लै प्रकारको छ। उनीहरू त्यहाँ पुगे, उद्धार गर्नको लागि सामानहरू निकाले अनि त्यहाँ रहेका लाला बाला अनि अलि वृद्ध वृद्धाहरूलाई सुरक्षित स्थलतर्फ राख्न पुगे। बिहान अलि घर्किसकेपछि अधिकार कर्मीहरू पुगे र उनीहरूले त्यहाँ पुगेर यो के गरेको भनेर प्रश्न मात्रै गरेनन्, हुलहुज्जत पनि गरे। दृश्य देख्दा माया पनि लाग्छ, दृश्य देख्दा आक्रोश पनि पैदा भइराखेको छ। गरेको के हो र गर्न खोजेको के हो भन्ने कुरा अझै प्रष्ट भएको छैन। खासमा गरिनुपर्ने होल्डिङ सेन्टरमा रहेका ती मानिसहरू जो सुकुम्बासी बस्तीबाट हटाइएका थिए उनीहरूलाई सुरक्षित स्थलमा राखिनु पर्ने थियो। तर हुँदै के छ कि त्यहाँ पुगेर यो के गरेको भनेर त्यही उद्धारकर्तासँगै झगडा गरिरहेका छन् केही थान अधिकार कर्मीहरू। यो दृश्य हेर्दा बुझिन्छ कि हामी कता जाँदैछौँ, हामी के गर्दैछौँ। जहाँ उद्धारकर्ताहरूले उद्धार गर्न भ्याइरहेका छैनन् त्यहाँ गएर उद्धारमा मद्दत गर्ने हो कि प्रश्नै प्रश्न गरेर तिनलाई काम गर्नको लागि अझ बाधा व्यवधान खडा गर्ने त? यो प्रश्नले झकझकाइरहेको छ, दृश्यले घोचिरहेको छ।
प्रधानमन्त्रीको नेतृत्व गर्दै आउनुभएको होइन तपाईँ?
के हो हाम्रो मान्छेहरूलाई यो खालको अन्याय कहिलेसम्म हो हजुर? कहिलेसम्म हो? हामी कहिलेसम्म बाँच्ने हो? ल भनिदिनु पर्यो, तपाईँले भनिदिनु पर्यो। यो खालको अन्याय हुन्छ, यो खालको अत्याचार हुन्छ। राज्यले के होइन, तपाईँ बोलिदिनु पर्यो। तपाईँ सरकारको नेतृत्व गरेर आउनुभएको हो भने तपाईँ बोलिदिनु पर्यो। यस्तो बिस्कुट दिएर अनि हाम्रो मान्छेहरू यहाँ आउन नदिने।
तपाईँको बिस्कुट तपाईँ खानु भन्नुभयो। म बिमारी मान्छे हो, यो म बिमारी दमको मान्छे हो, मलाई यो खान मिल्दैन। मेरो अक्सिजन यहीँ छ होइन, यो यस्तो ल्याउनु हो।
यस्तो खालको अन्याय हुन्छ, यो खालको अन्याय तपाईँले अन्याय गर्दै हुनुहुन्छ।
सुगर प्रेसर जे हुन्छ नहोस्, अलिकति तातो ल्याउनु पर्दैन।
तपाईँ प्रधानमन्त्रीको नेतृत्व गरेर आउँदै हुन्छ भने तपाईँले अन्याय गर्दै हुनुहुन्छ। हाम्रो मान्छेहरूलाई खाना खुवाउन लागेको होइन, अनि हाम्रो मान्छेहरूलाई किन आउनु नदिएको?
गरेर लैजानु हो होइन? सरकारसँग पैसा होला, जग्गा किन्ने, हामीलाई जग्गा दिएर घर बनाएर राख्ने, लैजानु।
तपाईँले किन आउनु नदिएको? के हो तपाईँ?
त्यति भए पनि सरकारले भगवान् मान्छौँ हामी।
यो अन्याय हुन्छ हाम्रो नागरिकहरूलाई खाना खुवाउने भनेर लागेको होइन, अनि तिनीहरूलाई किन आउनु
तर यसो दुई चार दिनको लागि जाने होइन, महिना एक दुई वर्षको लागि जान्न।
अनि गेट लगाइदिनु तल फेरि तपाईँ
नदिएको?
होइन, यसलाई के गरौँ भने सुन्नुहोस् है।
निक्लिनुहुन्छ?
के हो, के हो, के हो, के हो, के हो गर्ने के हो?
होइन, हामीले तत्कालको लागि सहारा गर्नुभएको होइन,
एक दिन बसेर हेर्नु त,
अब फेरि गणेश नेपाली बन्नु पर्ने, अब हामी सेरिनु पर्ने, यहाँ गएर हाम फाल्नु पर्ने हामी।
होइन, तत्कालको लागि सहारा गर्नुभएको तपाईँले बुझेको छौँ हामीले। तत्कालको लागि सहारा गर्नुभएको तपाईँले बुझ्छु होइन, तर हामीलाई तत्कालको सहारा चाहिएन के,
यो खालको अन्याय।
यहाँ बसेको भन्दा अक्सिजन बोकेर हिँड्ने भन्दा तपाईँले हेर्नु पेपर बोकेर ठिक पारेर राखेको छ।
हामीलाई बन्दोबस्त खालको चाहियो के। हामीलाई दुई चार दिनको दुई चार महिना एक दिन।
फेरि
सरकारको उपस्थिति कमजोर प्रकृतिको देखियो उद्धार गर्ने ठाउँहरूमा, खास गरी होल्डिङ सेन्टरहरूमा ठिकै छ भनेको जस्तो देखियो। सरकारका प्रतिनिधिहरू अरू बेला अङ्गालो हाल्नको लागि, सँगै बसेर रुनको लागि, पलेटी कसेर हामी साथमा छौँ भन्नको लागि पुगिरहन्थे। यसपटक डुबेका ती होल्डिङ सेन्टरका सुकुम्बासी बस्तीका बासिन्दाहरूलाई मलमपट्टि लगाउनको लागि कोही पनि पुगेको छैनन्। बल्ल बल्ल एकजना व्यक्ति पुगेको देखियो जसलाई सरकारको प्रतिनिधि भनियो, तर उनको परिचय खुलिरहेको छैन। उनीमाथि त्यहाँ सुकुम्बासी बस्तीका व्यक्तिहरू आक्रोशित भए। स्वाभाविक हो, रातभर पानीमा डुबेर बस्नु पर्दाको पीडा हुन्छ कि बिरामीलाई त्यस्तो बिस्कुट, बिरामीलाई त्यस्तो चामल, बिरामीलाई त्यस्तो खाना, बिरामीको त्यो अवस्था भइसकेको छ, वृद्ध वृद्धाहरूको त्यही अवस्था छ भनेदेखि रिसाउनु सामान्य कुरा हो। कम्तीमा यतिको पनि व्यवस्थापन गर्दैन भने यो राज्य कसको हो? गरिबको हो होइन भने यो राज्य हो कसको? राज्य अभिभावक हो भनिएको छ, तर कसको अभिभावक हो? यो प्रश्न गर्नु स्वाभाविक हो। त्यसकारण उनीहरू प्रश्न मात्रै गरिरहेका छैनन्, आक्रोश पनि पोखिरहेका छन्।
नेपालको कानुनले के भन्छ, संविधानले के भन्छ?
मिडियालाई पनि सुन्नु न, प्रेस स्वतन्त्रता भन्छ, मानेको छ।
प्रेस स्वतन्त्रता भन्छ।
यहाँ सुन्नु न, यहाँ सुन्नु न हजुरहरूलाई, यहाँ सुन्नु न, अहिलेसम्म रोक्या होइन, अहिलेसम्म रोकेका थिएनौँ।
यता मिडिया छन् भन्न
तर अघिदेखि बिहानसम्म तपाईँहरूको एक्सेस छ यहाँ भित्र, बुझ्नुहोस्, हजुरलाई जानकारी छ, भित्रैसम्म एक्सेस थियो। तर अब यहाँ सुन्नु न, सुन्नु न, होइन मलाई बोल्न दिनु न, मलाई बोल्न दिनुहोस् न, मलाई बोल्न दिनुहोस् न।
थापा साहब, मलाई यति भनिदिनुहोस् कि हामीले यहाँ समाचार सङ्कलन गर्दै गर्दाखेरि प्रहरीको उद्धार कार्यमा अवरोध भएको ट्याक्कै के हो, त्यति भन्नु।
उद्धार कार्यमा अब यहाँ के भयो भने सुन्नु न, सुन्नु न, 1 2 3 4 5 6वटा टेन्ट ल्याउने बेलामा कोही मिडियाका कर्मी साथीहरू कोही यता छिर्नुभयो, मान्छे त्यहाँ भेला जम्मा गर्नुभयो, कसैले यता गर्नुभयो, अब यो डिस्टर्ब भयो। अब यहाँ चाहिँ के भयो भने बच्चाहरू छ, 47 जना चाहिँ नि बालबालिका लगायतका बच्चाहरू छन्, इन्फेन्टिभ के अरे के भन्छ शिशु बच्चाहरू पनि छन् 3-4 जना। सुन्नुहोस् न, सुन्नु न, क्यान्सरका पेसेन्टहरू पनि हुनुहुन्छ यहाँ, अन्य पेसेन्टहरू पनि हुनुहुन्छ। पानी यस्तो आइरहेछ, अवस्था त्यस्तो देखिराख्नु भएको छ। कमसेकम चाहिँ नि अब यसरी हजुरहरूको उपस्थिति यहाँ भयो भने हामीले काम कसरी गर्ने? ल हेर्नु,
अनि हामीले हाम्रो दायित्व नबिहाउने, तपाईँले आफ्नो कर्तव्य निर्वाह गर्नुहोस्, तर हाम्रो कर्तव्य निर्वाह गर्ने कुरामा तपाईँले अवरोध गर्न पाउनु हुँदैन।
यहाँ सुन्नु न।
राज्य कसको हो? राज्य कसका लागि हो? राज्य धनीको लागि पनि हो, राज्य गरिबका लागि पनि हो, सबैको लागि हो। राज्य अभिभावक हो। यदि राज्य अभिभावक हुन सकेन भनेदेखि त्यो एउटा जुन समुदायले महसुस गर्छ कि यो मेरो लागि होइन भनेर, त्यसमा आक्रोश पैदा हुन्छ र त्यो आक्रोश पैदा भइसकेपछि त्यो आक्रोश एउटा आन्दोलनमा या विद्रोहमा परिणत हुन्छ। बालेन्द्र शाहले र सरकारले यो कुरा बुझ्न जरुरी छ। गत भदौमा मात्रै भएको हो नेपालमा आन्दोलन र त्यो आन्दोलनले भनेको हो कि त्यो राज्य हाम्रो लागि अभिभावक भएन भनेर। त्यसो भए यो राज्य चाहिँ अभिभावक भएको छ त? हिजो 35 वर्षसम्म देश खत्तम पारे, चुसेर खत्तम पारे भन्नेहरूले आज के राम राज्य पाएका छन् त? आज यो देश राम राज्य भो, स्वर्ग भो, बडा सुन्दर भो, शान्त भो, समतामूलक भो, सबैको भो, यो प्रश्न छ। के गणेश नेपाली हिजो त्यसै गरी अरूले जस्तै गरी यो 35 वर्षसम्म यो देश चुसेर सिद्ध्याए भनेर सडकमा उत्रिएका पात्र होइनन् त? उनले आत्मदाह किन गर्नु पर्यो? यसमा यति धेरै बल किन आइरहेको छ मानिसहरूलाई? किनभने जब एउटा गरिब सडकमा निस्कन्छ त्यसपछि शासन सत्ता, महाराजहरूको शासन सत्ता हल्लिन्छ। यो कुरा हरेक पटक पुष्टि भएको छ, हरेक आन्दोलनमा पुष्टि भएको छ। अहिलेको सरकारले हामीसँग 2/3 बहुमत छ भनेर पुग्दैन, 2/3 बहुमत अहिले छ र भरे नहुन पनि सक्छ। त्यो 2/3 दिने जनता हुन्, 2/3बाट फुत्काइदिने पनि जनता हुन्। 250 वर्षसम्म शासन गरेको शाह वंशलाई हटाइदिने यो जनताको बल कुनै पनि 5 वर्ष सरकार हटाउनको लागि ठुलो तागत लगाइराख्नु पर्दैन। यति कुरा मात्रै बुझ्यो भनेदेखि देश एउटा बाटोमा पुग्दछ। अन्यथा म जितेको हुँ, म शासक हुँ, सेवक होइन भन्ने तहबाट सोचियो भनेदेखि शासकबाट तपाईँ सेवक होइन, सेवकबाट लखिन्टीमा पुग्नुहुन्छ। त्यसकारण अझ लेख्न थालिएको छ, हिजोकाले हेलिकप्टर पायो, तिमीले त्यो पनि पाउने छैनौ भनेर। सरकार त सरकार भइगयो, तर सरकार सञ्चालन गरिएको राजनीतिक दल के भएको? अहिले गरिएको प्रश्न यही नै हो। अहिले काङ्ग्रेसलाई, एमालेलाई अथवा नेपाली कम्युनिस्ट पार्टीलाई या श्रम संस्कृति पार्टीलाई गाली गरेर या आलोचना गरेर या तीखो टिप्पणी गरेर केही पनि फल प्राप्त हुँदैन। अथवा 35 वर्षसम्म तिमीहरूले के गरेका थियौ भनेर ओठे जवाफ दिएर पनि केही पनि प्राप्त हुँदैन। अहिले शासन सत्तामा रहेको रासोपा र त्यसको नेतृत्वमा बनेको सरकारले नै हो जवाफ दिनुपर्ने र उसले सक्दो कोसिस गर्नुपर्दछ कि आफ्ना नागरिकहरूलाई सुरक्षित राख्ने, शान्त राख्ने र आफ्नो नागरिकहरूलाई सन्तुष्ट राख्ने। कम्तीमा उसले भन्नुपर्दछ, संवाद गर्नुपर्दछ, हामी छौँ तिमीहरूसँग भनेर। यदि त्यसो होइन भनेदेखि यो राज्य कसको हो त, कसका लागि हो त, अनि यो राज्य के का लागि हो त? यो प्रश्नको उत्तर आम मानिसले भेटेनन् भनेदेखि त्यसकै भोलिपल्टदेखि या तत्क्षण मानिसहरू सडकमा उत्रिन्छन्। आज राजीनामा देऊ भनिरहेका छन्, तिमी भएन, ठिक छैन भनेर पुत्ला जलाइरहेका छन्। दिन खराब हुनको लागि धेरै समय लाग्दैन। अहिलेको लागि कार्यक्रम यति नै। इनसाइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।